आगामी जेठ 14 गते बकर ईदको अवसरमा सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै आगामी बिहिबारको दिन बिदा दिने जानकारी दिएको हो। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता र विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानोम घेब्रेयेसस बीच भेटवार्ता भएको छ। स्विजरल्याण्डको जेनेभामा भएको भेटमा टेड्रोसले विश्व स्वास्थ्य संगठन सधैँ नेपालसँग सहकार्य र सहयोगको लागि प्रतिबद्ध रहेको बताएका छन्। जुम्लाको पातारासी गाउँपालिका 1मा रहेको गंगा माध्यमिक विद्यालयमा कार्यरत शिक्षक भोजराज न्यौपाने विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। शैक्षिक योग्यताको नक्कली प्रमाणपत्र पेश गरी नियुक्ति लिएकोले मुद्दा दायर गरिएको हो। नेपाली बजारमा आज सुनको भाव सामान्य घटेको छ, चाँदी भने बढेको छ। बिहिबार सुन तोलामा 1800 रुपैयाँले बढेर 2,93,700 रुपैयाँ कायम भएको थियो। यस्तै चाँदी तोलामा 65 रुपैयाँले बढेर 5,115 रुपैयाँमा किनबेच भइरहेको छ।